ल सबैलाई नमस्ते।
हेलो हेलो, यति बेला ठ्याक्क म सिम्ता यो गाउँपालिका देखिया छ, अनि यो राकम जामनी बजार सबै देखिया छ होइन साथीहरू, हेर्न सक्नुहुन्छ। यति बेला म ठ्याक्क धेरै पहिले चाहिँ हामी चाहिँ यो बाटो पैदल पनि हिँडिन्थ्यो, अहिले चाहिँ बाटो छ, रोड छ। अनि अहिले त हामी यस्तो आउन सक्छौँ, आउँछौँ। र यो चाहिँ ठ्याक्क पछाडि देखिएको दृश्य छ नि, यो तपाईँको राखम जामनी बजार, अनि त्यहाँ पारी देखिएको दृश्य छ नि, त्यो चाहिँ सल्ली बजार उता भेरी पारी होइन, ऊ हेर्न सक्नुहुन्छ। लगभग यहाँदेखि देखिँदो रहेछ। अब यो उकालोमा धुलो पिठो सबै हुँदै जानुपर्छ होइन। यति बेला ठ्याक्क म सिम्ता गाउँपालिकाभन्दा माथि पुगेँ, तल भेरी छ। हामी त्यो घना जङ्गलमा छौँ अहिले यति बेला है मित्रहरू। यति बेला ठ्याक्क म चाहिँ यहाँ पुगिसकेँ। हामी सिम्ता भवन देखिन्छ। चिसो भएको कारणले हल्का हेलमेट तान्दा पनि झ्याउ लाग्यो यार। मित्रहरूले फेरि हेलमेट सँगसँगै भन्नु होइन, हेलमेट छैन। ल भ्यू दामी भ्यू छ, देख्न सक्नुहुन्छ मित्र हो। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र यति बेला म फाइनल्ली ल हिँड्छु है त साथी, बाँकी पछि भेट।
त चाहिँ मेरो साइला बुवा, साइला बुवा कहिलेकाहीँ याद रहन्छ नि फेरि यो मैले भिडियो बनाएको हो, पछिसम्म याद रहन्छ नि।
बनायो बाबा। हो।
मान्छेको जीवन त कति बेला कहाँनिर मरेर गइन्छ होइन, अनि त्यही भएर यो चाहिँ पारी देखिने ठाउँ छ नि, त्यहाँ पहिला गएर बाख्रा चराइन्थ्यो, अहिले चाहिँ अब केही पनि गरिन्न।
जीवन हो। हो।
यो त साइलो बुवाको घर हुन्छ यो यहाँनिर, यहाँनिर साइलो बुवाको घर छ। यता चाहिँ मेरो साइलो बुवा, साइलो बुवा। अनि हाम्रो चाहिँ अङ्कल बित्नु भएको थियो, त्यही भएर त्यो गाउँमा घरतिर माथि लेकतिर सिन्ता आइरहेको थियो। यो टिमुर है, यो टिमुर बास आउँछ एकदम, यो टिमुरको बोटो, यो टक्ले बुढोको। केही भन्न मन लाग्छ कसैले भिडियो
के भन्नु त,
तपाईँको नाम के हो अरे भनिदिनु त?
मेरो नाउँ चाहिँ सुकिया।
सुके के हो?
सुकिया त बाटो ढुङ्गा भन्छ।
हो, ठिक छ। साइलो बुवा है, सक्सी केही खानुहुन्न, एकदम सिम्पलमा।
2 वर्ष।
पहिले धेरै बिरामी हुनुभयो, आजभोलि एकदम सुधार छ उहाँ।